कागती निबुवा र अन्य फलफुलहरूको लागि त यो ठाउँ त राजा नै मानिन्छ एकदम। हेलो, नमस्ते नमस्ते गाइस, तपाईँलाई स्वागत गर्न चाहन्छु मेरो युट्युब च्यानल फिरन्ते जिरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज चाहिँ म आफ्नै बारीमा फलेको निबुवा खान लागिरहेको छौँ। र यति धेरै गर्मी छ कि यो गर्मी सिजनमा चाहिँ निबुवा एकदमै धेरै राम्रो खानेकुराको रूपमा मानिन्छ। त्यसकारण आज बोटबाट टिपेर निबुवा खान लागिरहेको छु। ल हेर्नुहोस्, निबुवा यस्तो खतरा छ कि खाउँ खाउँ छ क्या निबुवा पनि गाइस। ल हेर्नुहोस्, निबुवा यस्तो धेरै फलेको छ। हेलो हेलो, निबुवा खाउँ होइन?
निबुवा खाउँ त है।
निबुवा खाउँ। र अब हामी निबुवा टिपेर साँधेर खाने कार्यक्रम हाम्रो आज छ। के छ, निबुवा खाउँ होइन त? गर्मी गर्मी छ।
निबुवा खाउँ एकदम।
बवाल छ क्या फेरि, झरिलो झरिलो नै झरिलो गर्मी छ। अब देख्न सक्नुहुन्छ यो हाम्रो हलेसी तुवाचुङ नगरपालिका मा फलेको, हलेसी तुवाचुङ नगरपालिका 7 नम्बर वडा महादेव स्थान हलेसीमा यो फलेको निबुवा खानको लागि हामी लागिरहेका छौँ। र एकदम साँधेर खाने हो आज, यस्तो मिठो खाने हो, यस्तो मिठो खाने हो। हामीले खाएको देख्दाखेरि तपाईँहरूलाई पनि मजा आउनेछ र अन्तिमसम्म हेरेर साथ दिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरेर साथ दिनु होला भन्न चाहन्छु। त्यो पनि म ठुल्ठुलो दाना एक दाना टिपिसकेको छु। टिपौँ टिपौँ। यस्तो खतरा फलाएको छ कि फल्नु चाहिँ। र हाम्रोतिर चाहिँ यसलाई निबुवा भन्छ, तपाईँहरूकोतिर के भन्छ प्लिज कमेन्टमा लेख्न नबिर्सिनु होला। आम्मामामा, कति धेरै फलेको त है।
बब्बाल बब्बाल, यस्तो गिटी मसिकै खालको।
बाबा। ल त हेर्नुहोस् है, यहाँ यस्तो फलाएको छ, यस्तो फलाएको छ। कागती निबुवा र अन्य फलफुलहरूको लागि त यो ठाउँ त राजा नै मानिन्छ, एकदम उर्वर भूमि। एकदमै धेरै फल्छ फलफुल, तुलफुल, फलफुल तुलफुल जे भनौँ एकदमै धेरै फल्छ। सुन्तला पनि पर फलिरहेको छ, देख्नुहुन्छ सुन्तलाको बोट हो त्यो पल्लो। भएन धेरै चाहिँ भयो होला, चार दाना खाऊँ न, एक दानामा टिप्न। त्यतिको ठुलो चाहिँ टिप्न, अहिले पाकेको चाहिँ। आमामामा, खाने नि होइन त?
आज खतरा गरी खाने हो नि त अनि।
ल गाइस, आज हामी निबुवा बनाएर खाँदैछौँ। तपाईँहरू अन्तिमसम्म चाहिँ हेरेर साथ दिनुहोस् है। यस्तो खतरा रियाक्सनको साथ हामी खाँदैछौँ आजको निबुवा। गर्मी छ, यो गर्मी सिजनमा निबुवाको स्वादै बेग्लै गाइस। यो खानको लागि एकदम धेरै जाँगर आइरहेको हामी देख्न सक्छौँ। Nice nice. पारा मिलेन राजा, पारा मिलेन।
ल्याऊ त्यो अमिलो नानी माइलो।
लेको खालि अचार हुँदैछ।
कति बाहिरै छ के को अर्धले?
Oh my God. मार्यो मार्यो। Oh my God. बिस्तारो गरेर काट्नु, बिस्तारो बिस्तारो। गर्मी छ आजको मौसम, धेरै आज गर्मी छ किनकि मौसम क्लिन पनि छ।
ए, चक्लेट छ।
ओके ओके, रेडी भयो, मसला रेडी भयो। ल अब काटौँ नि त है। कान्छे, काट्न थाल्नु भएको? ए, तरिका यो हो काट्ने? ल ठिक छ। यसरी चारैतिरबाट छिलेर काट्यो भने चाहिँ यो चाहिँ अब अहिले बोक्रा तास्नको लागि सजिलो हुन्छ र बोक्रा खान पनि मिल्छ, एकदम मिठो हुन्छ यो। हाम्रो
आज त कलिलो त मिठो हुँदैन बोका अलिक पछि।
गाउँघरतिर चाहिँ के चलन छ भने अमिलो खाइसकेपछि होइन कोको त्यो कुडिएको दाँत चाहिँ ठिक गर्नको लागि बोक्रा खान पनि सकिन्छ भन्छ नि होइन।
काम गर्ने तिनवटा बाटा। ए ठुली, ए ठुलीमा निबुवा खाने झरे।
कस्तो पात पो आयो। ओहो,
हामीले पहिला यसरी बनाएर खान्थ्यौँ कि
यति धेरै खान्थ्यो पहिले त, अहिले अब खान छोडियो।
छोडियो नि।
अच्छा दामी दामी।
भोलि रागा काट्छ, पर्सि बसिहाल्नु नि कोर्सी होइन।
ठुली खानु झरे अझै झर न ठुली झर, त साह्रो ज्ञानी मान्छे पो त। यो त असाध्यै मिठो हुन्छ नि त सबिन सर।
यो कहाँबाट ल्याएको रे खास चाहिँ बिरुवा चाहिँ?
मामाले
कति पर्ने रे बिरुवा चाहिँ?
ऊ बलन्त बाटो
कति करोडको बिरुवाको फल रे यो?
यस्तै होला 3-4 करोड त पर्छ होला होइन।
कागती
एकदम ओरिजिनल मिठो रहेछ।
साह्रै मिठो होइन यो?
ओहो,
कागती निबुवा सबै बलन्तबाट ल्याएको छ नि त।
हामी अहिले अब मध्यन्ततिर आयौँ। केही समय पछाडि हामीलाई फुटाउनेछौँ। हाम्रा ठुली बहिनीले यो के अरे नुन खोर्सानी सबै कुरा व्यवस्था गर्नेछ। माउलो कहाँ हो? माउलो कहाँ हो? बलाउनु कता पर्छ?
भयो भयो काले।
त्यहाँ होइन हौ बलाउनु त।
आमामा, लास्टै जजिलो रहेछ।
खाने बेला अलिक भएकै छैन रहेछ क्या, कलिलो रहेछ न, ठुल्ठुलो भन्छ त मङ्सिरमा त नानी, हाम्रो टाउको जत्रो जत्रो भन्छ त।
कलिलो हो।
मान्छे त्यसै रहरले पनि 400-500को लान्छ काठमाडौँ मङ्सिरमा त। के मजा मजाको निबुवा त राम्रो राम्रो राम्रो, एउटैले पोहोर 500को लग्यो, अर्को भोलिपल्ट के अरे पर्सिपल्ट 400को लग्यो, जम्मा जम्मी 1200को बेचे है पोहोर निबुवा। अनि त खाएरै सकेको माग्नेलाई चिया बेसीघर बोडी दुई माना किन बोडी ल्याइने अमिलो ल्या नुन खोर्सानी
ल त्यस्तो गर्नु न।
भिडियो बनाइरहेको छ कि छैन?
फागुनसम्म रहन्छ हाम्रो निबुवा।
फागुनमा त मिठो हुन्छ।
पोहोर पनि मामालाई पेलौँ न भने
डोरो हेर त यसरी बनाउने।
ल्याउ न सानो नुन खोर्सानी चम्चीले कोटेर ल्याऊ।
अहिले होइन, एकछिनमा क्या अहिले पढ्नु, तपाईँ नबोल्नु न, म भन्छु।
ए ल
बस बस काली अहिले।
बस्नु भयो कि त्यहाँ बसेर गर्नु पाइएन।
आउला एकछिन।
म त एकछिन जान्छु तल गोठातिर बोका खसीहरूलाई घाँस लगाइदिनु।
एकछिन जानु न, पहिले खामा जानु।
आज बसौँ न हौ,
त्यही छ अब
अबि
भोलि बिहानै जाऊ।
घर पर सानो बिजोग छैन। गएर घाँस काट्न जानुपर्ने छ, गएर घाँस काट्न जानुपर्ने छ।
दसैँमा आउँछौ कि पापा झर्नु भयो होला घाँस काट्न।
कहाँ बुवालाई सधैँ भनेर हुन्छ, घरमा आउन मन पर्दैन।
आज बसौँ, दसैँमा आउँछौ कि आउँदैनौ होला नि भन्छु।
किन नआउनु दसैँमा चाहिँ कहाँ जाने कुरो छ र अब?
16 गते आउँछु, 16 गते आउँछु।
ल ल नत्र
अब घुम्नु जाने भनेको यसपालि त्यतिकै भयो, सिक्किम दार्जिलिङ जाने भन्ने कुरो त्यतिकै भयो यसपालि।
म पनि जान्छु यसपालि हिँड्न सिक्किम
कोसँग जाने?
दार्जिलिङ। यिनीहरूको मम्मीले लान्छ मलाई घुमाउनु।
ल छ्यामाले भ्याउनु पऱ्यो नि, छ्यामालाई भ्याउनु पऱ्यो।
छ्यामा भ्याइहाल्छ नि, अब मङ्सिरमा झरिहाल्छु।
भ्याउने भए दसैँमा आउनुहुन्न थियो।
अब यता त तिमीहरूको बिहामा मात्रै आउँछ छ्यामा, म यता जान्छु र घुम्नु पो जान्छु म सिलगढी सिक्किम दार्जिलिङ सिक्किम घुमेर आउनु।
निकाले यसरी बनाउने हो, यसरी यो मात्रै निकाल्ने क्या।
त्यो भित्र गुफा ननिकाल्नु, त्यसले अड्काउँछ। हाम्रो गन्जामा त्यो जेठाले समाएको जत्रो निरो छ डल्लै अड्काएर यहाँ ठ्याक्क बसिदिएछ, हुरुक्क मरिगयो है।
कुद्दा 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 गऱ्यो अरे मुर्कीले पिटिङमा सासमा फ्वासै गयो अरे।
छिटो हुनु तितो हुन्छ।
त्यो अड्काउँदो रहेछ, मसिनो पारेर खानुपर्छ खानु त।
यो पाटेसम्म चाहिँ फाल्नुपर्छ क्या।
पाटेसन फाल, अलिअलि खाँदै गर न।
खाएको
मेरो कच्चा त कहाँ पऱ्यो पऱ्यो मैले।
पहिले पच गर्दै
ठिकै हो होइन?
मामा के भन्छ त त्यसमा भन्छ त्यो पाप लाग्ला फेरि।
म बुझ्छु नि हजुर। हेर्नु
भिडियो के फोटोमा छ।
भिडियो।
ओके, यो गाई चाहिँ एकदमै मिठो खाने कि र पहाडको विशेष गरेर यो गर्मी सिजनमा खाने खाने कि यो एकदमै धेरैले खाने रुचाउने खान रुचाउने खाने कि निबुवा साँधेर हरियो खुर्सानी नुन त्यसपछि विभिन्न मरमसला हालेर यसलाई हामी मलेर खान लागिरहेका
हेर्नु
अस्ति तिमीहरूकोमा गीत गाएको मम्मीको उमा हलेसी दिनम खोटाङमा
छौँ। एकदमै मिठो हुन्छ क्या यो चाहिँ खतरा। यो अमिलो च्यालेन्ज गर्नु सक्नेहरूले पनि यो भिडियो हेर्दै च्यालेन्ज गर्नु होला।
भान्जा हिँड्नु न जाउँ सरतिर।
हस्
मामाश्री हामी पहिला खाऊँ न, पहिला बनाऊँ।
ल काट।
भर्खर बोल्नु जानु
अलिकति तेलले चाहिँ
राङ्गी फेरि पाइनँ कि
नुन यहाँ छ है, नुन हालेको छु टन्नै। चिनी त नहाल्ने क्या, भरे लास्टमा लाएर खाने। क्या त्यो गुलियो बनाएर खाने भन्दा नि गुलियो खाँदा भइगयो नि चिनी।
सामान्य मात्रै त धेरै नि।
बाबा अब यति नि चिनी खाँदा हुन्छ क्या, यो अमिलो खाँदा चाहिँ चिनी हाल्ने मान्छेलाई चाहिँ त्यो सुझाव दिन्छु क्या म। चिनी खाने फाक्कै मुखमा लगाउने तोरीको तेल हाल्ने
राङ्गी फेरि पाइनँ पर्दैन।
हुन्छ हौ।
त्यो भिडियो गरिसकेपछि चाहिँ भान्जाले केही बखान जस्तो दिनुपर्छ क्या, अनि पो बनाउने मान्छेले भन्छ त, प्रश्नको उत्तर दिन्छ त।
हेर थोरै तेलले न हात काटेको थियो त्यत्रो पऱ्यो। थोरै तेलले न हाल्नुपर्छ क्या, तोरीको तेल हाल्नुपर्छ, मिठो हुन्छ। लिएर आयो। वाह
ल काली ल,
नगर्न
आउनुभयो तपाईँहरू
त्यो पर दाउराहरू टिपेर
सिम्पल मात्रै। हजुर
कति दिनको छुट्टी लिएर आउनुभयो तपाईँहरूले?
ल्याऊ,
मामा यो महिनासम्म बस्नु छ कि भनेको भन्नु चाहिँ
मम्मीले चिरेको दाउराहरू।
अहिले कता हुनुहुन्छ तपाईँ?
भइरहेछ खालि फोकस गर्नु पर्दैन, आफै हुन्छ है।
इलाममा।
राम्रो राम्रो ठाउँ रहेछ नि त।
ठिकै छ, भयो भयो भाइ।
म टेस्ट गरेँ ल।
अनि हाम्रो सानो भान्जा
धनकुटा।
धनकुटा तिम्रो नखाने माला कान्छा हो काली
खान्छस् कि?
यहाँ आएर यहाँ यसरी खाने ठुले, यस्तो गर्ने यस्तो गर्ने होइन। के हो तितो भयो? आउन नखाने
बारीमा भात चाहिँ कहिले खाने भान्जा? बारीमा भात चाहिँ
भोलि पर्सि होला।
अब यो तल खुवाउँछ खुवाउँछ नभन, कहाँ पुग्यो भान्जाको बारीमा भात खानु।
बनायो खान्छ।
हँ?
खाने तिमी?
मर्नु भए पनि अरूले खानु भयो।
खान।
पिरो भयो क्या, अति नै पिरो भयो क्या।
मेरो दाउरा तिर्नुपर्नेतिर बिहान सघाउनु है।
नखा भाइ, पेट पोल्छ भाइ, नखाने।
दिनु न रक्सी किन्ने पैसा।
म तँलाई दिइहाल्छु नि।
खान।
पिरो भयो त।
मनिषा
अलिक ठिक छ नि त, किन पिरो हालेको तिमी?
मेरो दम ठिक थिएन, दम बढेर
यत्रो पिरो थियो जस्तो लागेको थियो नि त।
अति पिरो भयो क्या त।
त्यो पर कसको जुत्ता भिज्छ है नानी हो, तिमीहरूको जुत्ता कि कसको?
नखा भयो, नखा भयो।
डोरेमन। मेरो होइन।
ल।
भित्र आन्द्रा को हुन्छ पिरोले।
म त के गर्नु, मैले।